भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम भ्रष्टाचार विरोधी कार्यक्रम हो। भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना नभएसम्म हामी निरन्तर यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र तपाईँको साथ र सल्लाहको पनि सुझावको अपेक्षा राखेका छौँ। कालो सूर्य कार्यक्रमले हाम्रो समाजमा बढेको भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा हामी टीका टिप्पणी गर्छौँ र त्यसको बारेमा हामी सल्लाह सुझाव पनि लिने गरेका छौँ र तपाईँकै सल्लाह सुझाव अनुसार यो कार्यक्रमलाई मोड दिने गरेका छौँ। त्यसैले कहिले हामी राजनीतिक रूपमा प्रस्तुत भए तापनि त्यो राजनीतिक मतलब जुन अवस्था छ त्यसमा पनि हामीले भ्रष्टाचारको गन्ध पाएका छौँ। त्यस कारणले पनि यो राजनीतिक वातावरणलाई पनि हामीले भ्रष्टाचारकै एउटा घेराभित्र राखेर हामीले हेर्ने गरेका छौँ। किनभने संविधान सभाको अहिले सवाल छ र संविधान नेपालमा नयाँ संविधान बनाउनको लागि दुई पटक संविधान सभाको निर्वाचन भइसक्यो र अहिले संविधान बन्ने तर्खरमा संविधान सभा छ र अहिले भर्खरै संविधान सभामा मसौदा पेश भयो र मसौदा पेश त भयो, तर कसरी भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नाउँमा संविधानको मसौदा पेश भयो र मसौदा पेश हुने बित्तिकै मधेसी दलका चार दलका नेताहरूले यो सम्पूर्ण मसौदालाई च्यातेर फालिदिए, अर्थात् विरोध जनाए। उहाँहरूलाई यो कुरो मन परेन र बाहिर बसेर नेपालको चाहिँ मतलब के भने नागरिकहरूले पनि यो संविधानको मसौदालाई मन पराएका छैनन्। कारण के हो त भने प्रस्तावनामा नै धर्मनिरपेक्ष भन्ने लेखिएको छ। धर्मनिरपेक्ष परिभाषामा मतलब राज्यको परिभाषा दिने क्रममा धर्मनिरपेक्ष भनिएको छ, जो हामीलाई अत्यन्त आपत्तिजनक छ। अब हामीले च्यात्ने कुरा त जतिखेर संविधान बन्छ त्यसपछि हामी अवज्ञा गर्छौँ र संविधानलाई च्यातेर हामी अवज्ञा गर्ने निर्णय गरेका छौँ, यो पक्का हो। तर यतिखेर हामी संसदमा नभएको हुनाले, सदनभित्र नभएको हुनाले सदनमा भएका गरेका क्रियाकलापहरू हाम्रा पक्षमा छन् भने हामी त्यसलाई सहमति जनाउँछौँ अथवा समर्थन जनाउँछौँ। अहिले मधेसी दलहरूले जो मसौदालाई च्यातेर फाले त्यो कुरो हामी पूर्ण रूपले समर्थन जनाउँछौँ। किनभने यो देशमा कतिपय कुराहरू जनमत सङ्ग्रहबाट निर्णय हुनुपर्ने कुरा एकाएक चाहिँ ताली बजाएर चाहिँ मतलब के भने परिवर्तन गरिएको छ, जो सबै नेपालीको लागि मान्य छैन। सर्वप्रथम त के कुरा हो भने यो गणतन्त्र को बारेमा जनमत सङ्ग्रहमा जानुपर्ने कुरा हामीले बार बार दोहोऱ्याएका छौँ र यो कुरा यदि दोहोऱ्याइएन भने अथवा जनमतमा गइएन भने यो सबैका लागि मान्य नहुन सक्छ र भोलि यसैबाट चाहिँ मतलब विद्रोह सुरु हुन्छ। दोस्रो धर्मनिरपेक्ष कुरा, दोस्रो धर्मनिरपेक्ष भने 86% जनता हिन्दूहरू भएको देशमा धर्मनिरपेक्ष भनिन्छ भने त्यो चाहिँ नि हाम्रो लागि मान्य छैन। र कतिपय देशहरूमा तपाईँको धार्मिक मतलब के भने रूपमा नै देश घोषित भएको छ, जस्तो इस्लामिक राज्य भनेर विश्वको 24वटा राज्यले स्पष्ट रूपमा इस्लामिक राज्यको घोषणा गरेको छन् भने त्यस्ता किसिमका इस्लामिक राज्यहरू अहिले 42वटा छन्। र क्रिस्चियनहरूले पनि आफ्नो चाहिँ मतलब के भने युरोपियन कन्ट्रीले मतलब के भनेदेखि क्रिस्चियन मतलब के भने राज्यको घोषणा गरेका छन् र हरेक कुरा काम गर्दा बाइबलको चाहिँ मतलब के भने अगाडि राखेर त्यसको शपथ लिइन्छ।
कालो सूर्य।
तर नेपालमा अब गीताको अथवा पुराणको वा शिवपुराणको वा कुनै धार्मिक ग्रन्थको शपथ हातमा राखेर शपथ लिनु पनि आवश्यकता छैन, किनभने यो धर्मनिरपेक्ष राज्य हो। तर अमेरिकामा भने आज पनि बाइबलमा हात राखेर त्यहाँको राष्ट्रपतिले आफ्नो शपथ लिन्छन्। र त्यसै गरिकन कुरानमा हात राखेर 40वटा राष्ट्रले शपथ लिन्छन्, 40वटा राष्ट्रका राष्ट्राध्यक्ष र सरकार प्रमुखले। तर नेपाल अचम्मको देश, जहाँ युगौँ युगदेखि प्राचीन कालदेखि एउटा धार्मिक राज्य, वैदिक राज्य, सनातन हिन्दू राज्य नेपालमा भने कस्तो किसिमको उल्का आयो भने अब शपथ लिँदा ईश्वरको नाममा शपथ लिन पर्ने र जनताको नाउँमा शपथ। जनता भनेको के हो यो कुरा उहाँहरूलाई पनि थाहा छैन जसले शपथ लिनको लागि बोल्नुहुन्छ। त्यसैले के छ भने ईश्वरको नाउँमा शपथ लिने यदि हिन्दू राज्य हो भने गीताको अथवा चाहिँ पुराणको चाहिँ हातमा राखेर या वेदलाई मतलब के भने साक्षी राखेर शपथ लिने गरिन्थ्यो। अब त्यो छैन। त्यस कारणले पनि यो हाम्रो लागि मान्य छैन। विश्वको एकमात्र हिन्दू राज्य नेपाल आज धर्मनिरपेक्षको रूपमा आउन लागेकोमा हामीलाई अत्यन्त दुःख लागेको छ। सम्झौताको मसौदा आएकै दिन तुरुन्तै च्यातेर विरोध जनाइयो। आहा, अब त्यो चाहिँ मतलब के भने मसौदाले के कार्यरूपमा परिणत हुन्छ अथवा पूर्णता पाउँछ? डेफिनेटली पाउँदैन भन्ने कुरा हामीलाई विश्वास छ। कारण के छ भने हुनलाई त यो संविधान त्यति नराम्रो छैन हामीले हेर्दा, किनभने जो जो कुरो उहाँहरूले ल्याउन चाहेर हल्ला मचाउनुहुन्थ्यो त्यो त्यो कुराहरू अहिले उधारोमा राखिएको छ अथवा सस्पेन्ड गरिएको छ। जस्तो 4 प्रदेशका कुराहरू, 8 प्रदेशका कुराहरू गरियो, 8 प्रदेशको सङ्घीय राज्य भनियो। अब यो 8 प्रदेशको सङ्घीय राज्य मात्र संविधानमा हुन्छ, वास्तवमा सङ्घीय व्यवस्था सुरु हुँदैन अहिले, किनभने सङ्घको न सीमा कायम छ न नाममा पनि कायम छ। त्यस कारणले पनि यो चाहिँ नि मतलब के भने जनतालाई झुक्क्याउन चाहिँ नि आएको संविधान हो भन्ने कुरा सबैलाई स्पष्ट छ। हुनलाई त जनतालाई झुक्क्याए पनि जनतालाई नझुक्क्याए पनि आउनुपर्ने कुरा चाहिँ यही नै हो, किनभने एकात्मक राज्य व्यवस्थाबाट हामी अलग हुन सक्दैनौँ र हामीलाई सङ्घीय राज्य व्यवस्था आवश्यकता छैन। जुन दिन सङ्घीय राज्य व्यवस्था अपनाउँछन् यो देशमा त्यो दिनदेखि द्वन्द्व सुरु हुन्छ र एक भाइले अर्को भाइलाई काट्न र मार्न जाइ लाग्छ र कतिपय कुराहरू मतलब के भने नमिल्दा कुराहरूले गर्दा द्वन्द्व सुरु हुन्छ। यो हामीले बार बार भनिआएको हो र नेपालमा सङ्घीय राज्य व्यवस्थाको आवश्यकता छैन। तर नेताहरू मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर, लोकतन्त्र नेपाल भनेर चाहिँ नि मतलब के भनेदेखि जुन चाहिँ नि भनिएको छ त्यो चाहिँ नि मतलब के भने मात्रै संविधानमा मात्र सीमित रहने अवस्था चाहिँ हामीले देखेका छौँ। कमसेकम हामीलाई लाग्छ अब यो सङ्घ खडा गर्न 10 वर्ष लाग्छ, किनभने 62-63 को चाहिँ जनआन्दोलनले बोलेको कुरा आज 72 सालमा आएर पूर्ण हुन सकेन भने अब आज 72 सालमा बोलेको कुरा 82 सालमा पूर्ण हुन्छ भन्ने हामीलाई विश्वास छैन। किनभने यो कुरो चाहिँ के हो भने मुख्य कुरो देशमा राजनेता नहुनु, नेपाल र नेपालीलाई माया गर्ने र नेपाल र नेपालीकालाई मरिमेट्ने नेता नहुनु, यसको परिणाम यही हो। र अब हाम्रो देश अस्थायी रूपले चल्छ अथवा अस्थिर रूपले चल्छ, यहाँ स्थायी सरकार पनि आउँदैन र यहाँ सबै कुरा पूर्णता नियलले पाउँदैन, किनभने सबै होचपोचमा आउँदैछ। संविधान त आउनै भयो, किनभने सब मसौदा आयो। अब मतलब कति कुराहरू जनमतमा जानुपर्ने कुराहरू नजाने चाहिँ मतलब के भने निर्णय गरिसके, जो हरेक नेपालीलाई मान्य नहुन सक्छ। त्यसैले अर्को यति हुँदाहुँदै पनि अर्को एउटा चाहिँ नि काँटा त्यहीँ मौजुद छ, त्यो हो तेस्रो पक्षमा बसेको ए माओवादी, जसले 16 बुँदा सम्झौता गर्दा 8औं बुँदामा आफ्नो नोट अफ डिसेन्ट लेखेको थियो। त्यसमा आज पनि ए माओवादी अडानमै छ भन्ने कुरा अहिले चाहिँ नि मतलब के भने खुलस्त भयो। ए माओवादीले आफ्नो फरक मत पेश गरिसकेका छन् र ए माओवादीले फरक मत पेश गर्दा गर्दै संविधान आयो, संविधानको मसौदा आयो र संविधान मसौदामा त्यो फरक मतको चाहिँ बारेमा निर्णय गर्न र गराउनको लागि ए माओवादी कटिबद्ध छ। त त्यसैले पनि यो के हो भने ए माओवादीको जो विरोध गर्ने शैली हो यो एउटा अचम्म किसिमबाट प्रवेश गरेको छ संविधान सभामै।
कालो सूर्य।
अर्कोतर्फ जो मधेसवादी पार्टी छन् तिनले त्यही हलमै, संविधान सभा हलमै जब मसौदा च्याते भने निश्चित रूपमा अब यो चाहिँ संविधानलाई उहाँहरूले मान्नुहुन्न भन्ने कुरा नि विश्वस्त भइसक्यौँ हामी। र यो विश्वस्त हुनुको कारण के छ भने यिनीहरूको घटनाक्रमले देखाउँछ। र सद्भावना पार्टीले त के पनि भनिसक्यो भने हामी पूर्ण रूपले बहिष्कार गरेर हामी अब सडकमा उत्रेछौँ र हामी संविधान सभाले बहिष्कार गर्छौँ भन्ने सम्मको चाहिँ नि मतलब के भने टिप्पणीहरू अथवा वक्तव्यहरू अथवा घोषणापत्र भनौँ अगाडि बढिसकेको छ। त्यसैले यो सबैको लागि मान्य छैन र सबैको लागि स्वीकार्य छैन र सबैले यसलाई चाहिँ अङ्गीकार गर्न सक्दैन भन्ने कुरा स्पष्ट भयो। त्यस कारणले संविधानको मसौदा आयो, मसौदा आएर पूर्णता कसरी पाउँछ यो कुरा चाहिँ एउटा प्रश्नवाचक चिन्हको रूपमा हामीले आएको चाहिँ देखेका छौँ। हुनलाई त यहाँ अलिकति कसरी आयो भन्ने कुरा एउटा व्याख्या गर्नु पनि उपयुक्त नै हुन्छ। यसमा चाहिँ के भने राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिलाई राखिएको छ भने सरकार प्रमुखको रूपमा प्रतिनिधि सभाले चुनेको प्रधानमन्त्रीलाई राखेको छ। अर्थात् यो प्रधानमन्त्रीय व्यवस्था हो, प्रधानमन्त्रीय पद्धति हो भन्ने कुराको स्वीकार गरिएको छ अहिले आएको मसौदामा। र संसदमा चाहिँ 275 सदस्य रहनेछन्, जसमा 165 प्रत्यक्ष निर्वाचनबाट र 110 मनोनितबाट पूर्ति हुनेछ र 275 पुग्नेछ। र त्यस्तै राष्ट्रिय सभाको परिकल्पना गरिएको छ। राष्ट्रिय सभामा 45 जना मध्ये 40 जना सङ्घीय राज्य व्यवस्थाबाट आउने समानुपातिक रूपमा र 5 जना मन्त्री परिषदले गर्ने। र यसरी चाहिँ मतलब के भनेदेखि आएको छ प्रतिनिधि सभाको बनोट त्यस्तो किसिमको छ। र अब त्यसको साथसाथै प्रदेशको कुरा पनि यसमा उल्लेख छन्। 8 प्रदेश छन्। प्रदेशको चाहिँ नि मतलब के भने मुख्य गभर्नरको रूपमा नेपालीमा मतलब नेपाल सरकारको प्रतिनिधि भनिन्छ र भारतको चाहिँ हेर्ने गभर्नर, अर्थात् राष्ट्रपतिले एउटा प्रतिनिधिको रूपमा, केन्द्रीय प्रतिनिधिको रूपमा पठाउने पनि व्यवस्था छ र त्यसमा जम्मा मुख्यमन्त्री रहनेछन् र 21 देखि 45 जनासम्म, 21 देखि 45 जनासम्मको एउटा विधानसभा राष्ट्र मतलब के भने त्यो राज्यसभा भनौँ अथवा चाहिँ मतलब के प्रदेशको सभा रहनेछ र जसलाई मतलब के भने मुख्यमन्त्रीले नेतृत्व गर्नेछन् र प्रधानमन्त्रीको र मुख्यमन्त्रीको कार्य तालिका त्यही किसिमको रहनेछ जुन किसिमको प्रधानमन्त्रीको छ। र जो प्रदेशमा नेपाल केन्द्रको प्रतिनिधि जो जान्छ गभर्नरको रूपमा, उसको चाहिँ राष्ट्रपतीय शैलीको चाहिँ मतलब के भने अधिकार रहने किसिमको व्यवस्था छ। र यस अर्कोतर्फ स्थानीयतर्फ जिल्ला सभा र गाउँपालिका र नगरपालिकाको व्यवस्था छ। र यी मतलब के भने गाउँपालिका र नगरपालिकाका मतलब के भने कार्यहरू स्थानीय सरकारको रूपमा मतलब के स्थापित हुन्छन्। र हेर्दा सरसर्ती हेर्दा सङ्घीयताको 8 प्रदेशलाई छोड्दा ठिकै किसिमको चाहिँ नि व्यवस्था आएको छ जस्तो लागेको छ। तर 8 प्रदेश पनि मात्र संविधानको भागमा मात्रै मतलब के केन्द्रित हुन्छन् र वास्तविकतामा नेपालको चाहिँ नि भूभागमा प्रदेश प्रवेश गर्ला जस्तो हामीलाई लागेको छैन र त्यो नगर्नुमा राम्रो पनि छ। र हुनलाई त यो लङ्गडो किसिमको चाहिँ नि मतलब संविधान आउँदैछ भन्ने कुरा हामीले भनिसक्यौँ। लङ्गडो छँदै लङ्गडै भए पनि जस्तोसुकै भए पनि संविधान चाहिँ चाँडो आओस् र विवाद चाँडो टुङ्गियोस् भन्ने पनि हाम्रो भनाइ छ। त्यसैले के छ भने यो सङ्घको पहिचान लिएर यो यसपालि संविधानको मसौदा आएको छ र त्यो सङ्घको पहिचानकै आधारमा पारित भयो भने पनि हामीलाई त्यति आपत्ति छैन जति मतलब के भने केन्द्रित होस्, संविधानमै मात्रै रहिरहोस् भन्ने पनि हाम्रो भनाइ छ। र संविधानमा मात्रै रहेर प्रदेशमा भाग लागेन भने, प्रदेशको सीमाङ्कन भएन भने, प्रदेशको नामाकरण भएन भने हामीलाई के आपत्ति छैन। त्यस कारणले यो अलि लङ्गडो किसिमको संविधान आउँदैछ, तैपनि अब संविधान चाँडै आओस् भन्ने हामीले शुभकामना दिएका छौँ र हाम्रो चाहिँ नि यो धर्मनिरपेक्ष भएर आयो भने हामी यसलाई घोर विरोध गर्छौँ भन्ने पनि हामी यहीँबाट चाहिँ मतलब के भने हामी सूचना दिन्छौँ। आज समयले पनि हामीलाई बिदा दिएको छ। भोलि यसै समयमा यस्तै किसिमको विषय लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।